साथीहरू आउने होइन त फुलबारीमा? यी यस्तो फुलहरू छ। एकपटक अवश्य आउनु होला है। रुकुम पूर्वको पुठा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तकसेराको यो बाछी गाउँमा यो बाटो घारी बाटो मुनि यसरी सुन्दर फुल फुलेको छ। आउनु होला है साथीहरू, मजाले रमाउनु पर्छ ल। सँगसँगै यहाँको अर्ग्यानिक खानेकुराहरू खाँदै, अर्ग्यानिक शुद्ध कोदोको झोल अनि यो शुद्ध अर्ग्यानिक स्याउ, साथमा यो लोकल कुखुरा र लोकल, मैले फेरि लोकल भन्ने बेला लोकर भनेछु, यो शुद्ध सानो च्वाचेको मासु साथमा। धेरै साथीहरूलाई मन नपर्न सक्छ त्यो च्वाचेको मासु। हामी त सबभन्दा धेरै यो च्वाचेको मासु खान्छौँ। त्यही भएर यो फुलबारीमा यसरी फुलमा रमाउँदै गाउँदै नाच्दै आउनु होला, अवश्य एकपटक आउनु होला है रुकुम पूर्वको तकसेरामा। गैराबुरी छपकले चाहिँ वास। हेलो साथीहरू, नमस्कार। म आज यो तकसेराको 10 नम्बर वडाको बाछीगाउँको यो फुलबारीमा आइपुगेको छु। आज तपाईहरूलाई यो बाछीगाउँमा भएको यो फुलबारी, चर्चित फुलबारी देखाउने छु। यहाँ यति बेला टाढा टाढाबाट घुम्न आउँदै यो फुलबारीमा फोटो भिडियो खिचेर फर्किने गरेका छन्। पछिल्लो समय यो चर्चित सामाजिक सञ्जाल फेसबुकको रिल, युट्युब र टिकटकमा यो फुलबारीमा आएर भिडियो बनाउँदै अपलोड गर्ने चलन खुब चलेको छ। यही हेर्नुहोस् साथीहरू, फुलबारीको बिचैमा छु म। यहाँ एकपटक आउनुहोस्, फुलबारीमा घुमेर मनोरञ्जन लिएर मिठो सम्झना बोकेर फर्किनु हुनेछ। यति बेला यो वर्षभरिको ठुलो चाड दसैँ तिहार पनि नजिकिँदै गरिरहेको छ। परदेशमा छिरेका परदेशी दाजुभाइहरू, सहरमा छिरेका दाजुभाइ दिदीबहिनीहरू यति बेला गाउँ फर्किने अभियान चलिरहेको छ। गाउँमा आउँदै गर्दा यो तकसेराको बाछी गाउँमा यति सुन्दर फुल फुलिरहेको छ। एकपटक यो फुलबारीमा आएर रमाइलो गर्नुहोस् है साथीहरू। बाँकी भिडियोबाट।
बारी बिचैबाट गइरहेको छ है। हजुर। याङ बनाउनु वास बारी यार। दाता खुल्यो त। कता जिजेस? अर्को छाला है। अरू पनि वास।